लामो कुरा गर्नु भनेको जनता अल्मल्याउने, त्यही गरेर हामीले अब जीवन चलाउने। यसो हेऱ्यो, कार्यक्रममा गयो, घन्टौँ कुरा गर्यो, त्यसपछि गएर जीविकोपार्जनलाई यसले चाहिँ राम्रै सहयोग पुर्याउँछ, भएको त्यही हो। अब चुरे, राष्ट्रपति चुरे तराई मधेस विकास समिति, राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण समिति र चुरे वातावरण संरक्षण क्षेत्र, यो दुईटा कुरा छ। अब अहिले वातावरण संरक्षण क्षेत्र जोगाउन छलफल सुरु हो कि समिति जोगाउन छलफल सुरु हो, यो पनि म कन्फ्युज भएँ। दुईटा पाटो छ। वातावरण ऐन अन्तर्गत घोषणा भएको वातावरण संरक्षण क्षेत्र जोगाउन लाग्नु भएको हो नि, एउटा ढङ्गले छलफल गरौँ। होइन, यो राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण समिति जोगाउन खोज्नु भएको हो भने अर्को ढङ्गले कुरा गरौँ, अथवा यो दुईटालाई सँगसँगै राखेर कुरा गरौँ। किन भन्दा यी दुईटाको सम्बन्ध धेरै फरक छ। समिति विकास ऐन 2013 अन्तर्गत बनेको छ, संरक्षण क्षेत्र वातावरण ऐन 2054, सायद म फेरि यो बिग्रो भने पनि यसले जान्दो रहन्छ नभन्नु होला, अहिले संशोधित 76 अन्तर्गत घोषणा भएको छ। भनेपछि यो दुईटालाई लिङ्क गरेर छलफल सुरु गर्नुपर्छ। अहिलेको प्रस्तुतिले यो दुईटा कहीँ पनि छुँदैन, खालि टेक्निकल हामीले वाल लगाइयो, उ गरियो, यसो गरियो, उसो गरियो, यो छ। त्यसकारण चाहिँ छलफल यसो भयो भने हाम्रो जीविकोपार्जनलाई राम्रै हुन्छ, जनता अल्मल्याउनलाई जात्रै सजिलो हुन्छ, तर यसले चाहिँ सही कुरा जनताको बिचमा र विज्ञहरूको बिचमा जाँदैन। अर्को के हो भने अब हाम्रो अध्ययन अनुसन्धानका हरेक पाटा हुन्छन्। हजुरहरू विज्ञका अगाडि म जस्तो मान्छेले भन्दा त्यति सुहाउँदैन होला, तर जनतासँग जोडिएको अनुसन्धानको प्रस्तुति हो कि जनताभन्दा अलिक पर राखेर गरिएको अनुसन्धान हो, यो यसलाई पनि अलिकति केलाएर हेर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब यो 2071 सालमा जुन वातावरण ऐन अन्तर्गत देशको कुल भूभागको 7.78% भूमि जुन घोषणा गरियो, यो जनविरोधी, निरङ्कुश र जनतामाथि शासन गर्न, जनतालाई लोकतान्त्रिक गणतन्त्रमा निरङ्कुशता लाद्नका निम्ति गठन भएको, घोषणा भएको क्षेत्र हो। नाम वातावरण संरक्षण, चुरे संरक्षण साह्रै सुन्दर राम्रो छ, तर यो जनविरोधी हो पहिलो कुरा। दोस्रो कुरा, यसले नेपालको भाष्यलाई नै परिवर्तन गरिदियो। आज दुन कसैले भन्दैन, भावर कसैले भन्दैन, हाम्रा ऋषि मुनिदेखि हाम्रा वेद पुराणदेखि भएका कुरालाई चुरे समितिले करलप्पै के अरे यो चुरे भन्ने शब्दले खाएर हाम्रा विज्ञहरूले ती सबै कुराहरू, भावरको महत्त्व, दुनको महत्त्व लगायत जुन जुन नामहरू थिए त्यसलाई एकै ठाउँ राखेर भन्यो, चुरे सकियो। त्यसपछि अब चुरे समितिले फेरि अघि भनिदिनु भयो, वातावरण ऐनले चुरे अलि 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 त्यो 7, 8, 12% घोषणा गरेको छ, अलि बिचमा छ, तर मलाई थाहा छैन, मैले त्यो अध्ययन नगरेको पनि हुनसक्छ, जनकपुर पनि चुरे, कपिलवस्तु पनि चुरे भनेर भनिदिनु भयो। जनता अल्मल्याउने यति यो चुरे घोषणा गरेपछि माहिर ढङ्गले सरकार र सरकारसँग सम्बद्ध साथीहरू लाग्नु भएको छ। यसको कुनै अब यसले चाहिँ नेपाललाई, नेपाली जनता, नेपालका आदिवासी जनजाति, महिला, दलित, विपन्न वर्गलाई मूर्ख बनाउने बाहेक केही गरेको छैन। आज यत्रो प्रस्तुति उहाँले गरिरहँदा सामुदायिक वनको नाम, त्यहाँ कति सामुदायिक वन छन्, सामुदायिक वनको योगदानको कुरा ल्याउनु भएन। 2067 सालदेखि नेपालमा चाहिँ चुरे संरक्षणको चाहिँ एकदम औपचारिक रूपमा सुरु भयो। त्योभन्दा अगाडि जनताले के गरेका थिए? चुरे भत्काउँदै हिँडेका थिए, चुरेमा बम पड्काउँदै हिँडेका थिए, चुरेमा डोजर लाउँदै हिँडेका थिए, चुरेको गिटी बालुवा बोक्दै हिँडेका थिए 67 भन्दा अगाडिका जनताले। त्यो त आदिम कालदेखि जनताले जोगाएको हो नि। त्यसको र अहिलेको फरक के हो? हिजो जनताले के गरे त्यसको विश्लेषण चाहिन्छ कि चाहिन्न? त्यसको अध्ययन अनुसन्धान, यो चुरे कान्छो पहाड भनिएको छ आदि इत्यादि, अब त्यो विषयभित्र म छिर्दिनँ, तर त्यो विषयमा भन्न त्यसको विश्लेषण चाहिन्छ कि चाहिँदैन? आज हामीले चाहिँ त्यहाँका जनतालाई बाहिर राखेर जुन ढङ्गले शासन गर्ने विधि र पद्धतिको सुरुवात भएको छ, यो चाहिँ अत्यन्तै गणतन्त्र विरोधी छ। त्यसकारण हामीले भन्यौँ यो राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण समिति तत्काल खारेज हुनुपर्छ।
यो एक दिन पनि रहनु हुँदैन। यो जति दिन रहन्छ चुरे नासिन्छ। आज उहाँले अघि अलिअलि ल्याउनु भयो सङ्केत। आज हाइड्रो के अरे केबुल कारको स्वीकृति कसले दियो छ, कहाँ बनियो छ? परासीको केबुल कार, बुटोलका केबुल कार लगायतका केबुल कार बनेको कुरा खै यहाँ चर्चामा? त्यो वातावरण संरक्षणका लागि हो, चुरेको हितमा हो? बहस गरौँ, उठाउँ, हामी जस्ता उपभोक्तालाई जानकारी गरौँ। यो त अत्यन्तै चुरे संरक्षणका निम्ति यो त एकदमै कोसे ढुङ्गा हो, हजुरहरू बुझ्नु भएको रहन्छ भनिदिनुहोस्। हामीले भनौँला देशभरि केबुल कार बनाऊ भनेर। आज त्यो केबुल कार बन्दाखेरि त्यहाँका जनता, त्यहाँका दलित आदिवासी जनजाति विपन्नको आज हिजो चटपटे बेच्नेलाई त्यहाँको कर्पोरेट हाउसले लखेटेको छ। हामीले कसको लागि विकास खोजेको, कसको चुरे संरक्षण खोजेको? आज त्यसको स्वीकृति कसले दिइरहेछ? अघि उहाँले नै भन्नुभयो दैनिक रूपमा चुरे उत्खनन भयो, चुरे समिति बनेपछि, चुरे घोषणा गरेपछि यो भन्न पाइन्छ? सरकारलाई यो भन्ने अधिकार छ? राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण समितिलाई यो भन्ने अधिकार छ? त्यसो भए जनताले डन्डा लाउनु पर्यो त तल जिम्मा त लिन पर्यो नि। सरकारको तर्फबाट जिम्मा लिन पर्दैन, वातावरण ऐनले जिम्मा लिन पर्दैन, विकास ऐन अन्तर्गत बनेको समितिले जिम्मा लिन पर्दैन। दोष जति अरूलाई थोपरेर त्यत्रो पैसा खर्च भएको छ, परिवर्तन के आयो? जनताले के पाए? समिति, उपभोक्ता समिति गठन गरेर गर्नुभएको छ, मलाई थाहा छैन त्यो उपभोक्ता समितिको लिगेसी के हो, त्यो कहिलेसम्मको हो, कति पैसा दिनुहुन्छ, त्यो समिति कहिलेसम्म स्थायित्व हुन्छ? एउटा सामुदायिक वन हिजो संरक्षण गरेर आजसम्म आएका समूहलाई एकदमै चाहिँ अन्याय गरेर, समुदायलाई चाहिँ एकदमै अपमान गरेर जुन ढङ्गले चुरे विकास समितिले यो चुरे संरक्षण विकास समितिले काम गरेको छ, यो किमार्थ उपभोक्ताको हित विपरीत छ। यदि तपाईँहरू विज्ञ हुनुहुन्छ, अध्ययन अनुसन्धान गर्नुभएको छ, मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरूले जनतालाई अग्रभागमा राखेर सामुदायिक वन उपभोक्ता समूह सरकारकै आँकडाले भनेको होइन, चुरेमा चाहिँ सामुदायिक वनमा वन क्षेत्र बढेको छ भनेर एफआरएको रिपोर्टले भनेको हो कि भन्ने मैले सुनेको छु, मलाई थाहा छैन, म त्यति धेरै अध्ययन गर्ने र अनुसन्धान गर्ने मान्छे होइन। होइन भने तपाईँहरूले भनिदिनुहोस् हामी जस्ता मान्छेलाई। त्यसको सम्बोधन कहाँनिर हो? आखिर समुदायलाई सामुदायिक वन दिँदा संरक्षण त भएछ त, आज अतिक्रमणको प्रतिशत कहाँ भएको छ? सामुदायिक वन कति हेक्टर सामुदायिक वन सामुदायिक वनलाई हस्तान्तरण गरेको, कति अतिक्रमण भयो, बाहिर कति अतिक्रमण भयो, त्यसको जिम्मा कसले लिने हो? सामुदायिक वनमा अपवादमा भएको भए होला, नभए अतिक्रमण भएको छैन। हामी दावा गर्छौँ, हामी जिम्मेवारी लिन्छौँ। आज जति पनि अतिक्रमण भएको छ, बाहिर भएको छ, त्यसमा वातावरण ऐन अन्तर्गत घोषणा भएको क्षेत्र घोषणा गर्नेहरू र चुरे समितिको हात छ। होइन भने भन्न पर्यो, जिम्मा लिन पर्यो। अतिक्रमणको जिम्मा राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण समितिले जिम्मा लिनपर्छ। त्यसकारण हामीले यो समितिले गर्न सकेन, यो खारेज हुन पर्यो भन्यौँ। आज वन मन्त्रालय छ, वन विभाग छ, विभाग अन्तर्गत यसलाई चाहिँ अझै कसरी संरक्षण गरौँ भनेर लाग्दाखेरि अहिले चाहिँ एउटा भाष्य निर्माण गरियो। चुरे समिति खारेज गर्न फेकोफोनले चाहिँ मन्त्रीलाई मन्त्रालयलाई हस्तान्तरण गर्न खोज्यो। केही पत्रकार साथीहरू फेकोफोनको नामै जोडेर उदेक लाग्छ। मिडियाका साथीहरूले, केही मिडियाका साथीहरूले सामुदायिक वन उपभोक्ता समूह र फेकोफोनलाई चुरे संरक्षणमा कमजोर देखाएर तपाईँ कहाँ पुग्नुहुन्छ? बहस गर्नुहोस्। तपाईँको मिडियामा लेखेको कुराले राम्रै ठाउँ पाउला, अहिले पायो पनि। सरकार धन्नै धन्नै खारेज गर्ने अवस्थामा पुगेको थियो, लडाइदिनु भयो। हिजोको 71 सालको वन मन्त्री महेश आचार्य र अहिलेको वन मन्त्री बीच द्वन्द्व निर्माण गरिदिनु भयो। राष्ट्रपति र जनताबीच द्वन्द्व निर्माण गरिदिनु भयो। अहिले दुईटा ठुला पार्टी सरकारमा गएका छन्, काङ्ग्रेस र नेकपा एमाले बीच द्वन्द्व निर्माण गरिदिनु भयो केही मिडियाका साथीहरूले। त्यसकारण अहिले चाहिँ त्यो अर्कै इस्युमा परिणत हुँदै गएको छ। नभए यो आजभन्दा एक महिना अगाडि खारेज भइसक्थ्यो। आज त्यहाँ लडाएर कसरी हुन्छ, त्यहाँबाट त्यही बजेटबाट खेल्नका निम्ति, त्यसैबाट आफू चल्नका निम्ति, आफ्नो जीविकोपार्जनका निम्ति फोकस गरेर जुन खालका गतिविधि गर्नुभएको छ, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल यसको विरुद्धमा छ। निरन्तर रूपमा हामी सडकमा छौँ। मैले यसो भन्दा विज्ञ आदरणीय व्यक्तित्वहरूलाई तितो लागेको छ होला। अध्यक्षज्यूलाई अघि संरक्षण गर्न ल्याएको यस्तो यति त बोल्दैन भन्ने लागेको थियो होला, मन दुखेको छ होला, मन नदुखाउनुहोस्। हामी यहाँ तपाईँहरूले बोल्न नदिए पनि हामी सडकमा आन्दोलन गर्छौँ, विरोध गर्छौँ, खबरदारी गर्छौँ, कालो झन्डा देखाउँछौँ। समिति खारेज हुनपर्छ, होइन भने उपभोक्ताको पक्षमा काम गर्न पर्छ कि पर्दैन? जनताको पक्षमा काम गर्न पर्छ कि पर्दैन? आज अध्ययनले देखाएको छ कि म बबुरूलाई थाहा छैन, तर आज पानीको जुन सतह घट्यो भनेर जुन खालका कतिपय रिसर्चका रटानहरू गरिएको छ कि चुरे सामुदायिक वन हस्तान्तरण गरेर तराईको पानीको सतह घटेको हो। यसलाई पनि तराईको अध्ययन गर्ने विज्ञ साथीहरूले अलिअलि जनतालाई चाहिँ प्रश्न पार्ने गरी अध्ययन गरिदिनुहोस्। त्यसका अरू कारण छैनन्। पानीको सतह घट्ने कुराहरू के के कारण छन् त्यतातिर हामी अलिकति छलफल र बहस गर्न पर्दैन। हामी त खालि यो चुरे घोषणा गरिसकेपछि एकदम तराई र दक्षिणका तराईका उपभोक्ता र त्यो चुरे क्षेत्रमा बस्ने उपभोक्ताबीच फाटो पार्ने, जातीय फाटो पार्ने सारा गतिविधि अहिले भइरहेछन्। यसले तराईका जुन मधेसी, आदिवासी, जनजाति, थारूको जुन प्राकृतिक स्रोतमाथिको जुन भूमिका हो त्यो माथि चाहिँ प्रश्न उठाउने वातावरण चुरे राष्ट्रपति चुरे तराई मधेस विकास समिति र वातावरण ऐन अन्तर्गत घोषणा गरेको क्षेत्रबाट भइरहेछ। त्यसले गर्दाखेरि हामीले यसमा चाहिँ अत्यन्तै गम्भीर ढङ्गले विश्लेषण गरौँ, द्वन्द्व निम्त्याउने कुरा नगरौँ। आज चाहिँ जति पनि वन संरक्षण भएको छ ती उपभोक्ताले गरेको संरक्षणलाई सम्मान गरौँ, उनीहरूलाई सहयोग गरौँ र उनीहरूको निर्णय लिएर मात्रै अगाडि बढौँ। यहाँ अरू खालको चलखेल नगरौँ। व्यक्तिगत रूपमा मेरो केही छैन, तर जनताको पक्षमा बोल्नुहोस्। तपाईँ जनताको छोरो हो, जनताको पक्षमा बोल्नुपर्छ। त्यो चुरे खारेज हुँदा हजुरको केही खेर जाँदैन, हजुरको विद्वता, क्षमता, सम्मान हुन्छ। त्यसकारण हजुरले एकीकृत ऐन बनाउने कुरा, अरू यसलाई विस्तार गर्ने कुरा गर्नु भनेको फेरि पनि जनतामाथि अन्याय गर्नु हो। त्यो अन्याय कमसेकम तपाईँको कार्यकाल पछाडि पनि त्यो मनमा चाहिँ मैले अन्याय गरेर आएँ भन्ने चुरे घोषणा र चुरे समिति विदेशीलाई रिझाउन गरिएको छ। अब त्यो फेकोफोनलाई यसरी भन्ने होइन कि चुरेको जुन कन्सेप्ट आयो यो को विदेशीलाई के ढङ्गले रिझाउन खोजिएको छ यो पछि लामो बहस गरौँला। हामी त्यसमा चाहिँ यो विदेशीको चाहना पुरा गर्नलाई यो चुरे वातावरण क्षेत्र अन्तर्गत घोषणा गर्ने र चुरे समिति घोषणा गर्ने काम गरिएको छ भन्ने हाम्रो बुझाइ छ। अब चर्को बोलेर तर्कसङ्गत भएन भन्नुहुन्छ भने अब हो, हामी अलिकति समुदायका मान्छे हौँ, हामीले रिसर्च गरेर मेरा बाबु उहाँहरूले त हजुरहरूले जस्तो जान्दैनौँ, हामीले चाहिँ चर्को बोल्ने हो। सरकारले कहिले डन्डा लाउँछ, हामीलाई डन्डा पनि लागेको छ, हामीलाई थुन्छ, हामीलाई कुट्छ, हामी लड्छौँ, भिड्छौँ। र यो अघि सुभाष सरले भने जस्तै हामी यो समाधान नहो, यो हाम्रो मुद्दा समाधान नहुँदासम्म यसमा हामी लडिरहन्छौँ। त्यस कारण चाहिँ यसलाई चाहिँ त्यसरी बुझ्न म अनुरोध गर्छु। होइन, चर्को बोलेर तर्कसङ्गत भएन भने त्यो अब विज्ञजीवहरूले छुट्याउनु होला। अर्को अब अघि भन्नुभयो, तपाईँले ल्याइहाल्नुभयो मेरो महासचिवज्यूले, अब रोकेको छैन भन्नुभयो, वातावरण ऐनले कहाँनिर दिन्छ? दिँदैन, त्यो सिद्धियो छ।
अब 10 सिद्धियो। अब आउँछ 10 मिनट छ।
त्यसले गर्दाखेरि अरू त समग्रमा अब अघि धेरै कुरा उठेछ, मैले यति मात्रै भने। धन्यवाद।